हजुर लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो भुन्टी नानीलाई चाहिँ आफ्नो नन्दा भूमिका नानीले खाटमा बाँधेर आफू चाहिँ डोकोमा बसेर मिठो मिठो खाँदै कस्तो भएको त, मिठो मिठो खाँदै यी भन्दै अब तँलाई देखाइ देखाइ यसरी खाने हो तँलाई भन्दै आफ्नो भाउजूलाई हुने नहुने मुखभरि आएको गालीहरू गर्दै नराम्रो नराम्रो वचनहरू लगाउँदै बस्नुहुन्छ। बिचारी भुन्टी खाटमा बाँधेर फुस्किने कोसिस गर्दै हुनुहुन्छ। नन्दासँग झगडा गर्दै मुख मुखै लाउँदै हुन्छ। तिमीहरूको लागि तिमीलाई सबै थाहा छ, मैले तिम्रो लागि के गरेको छु भन्ने कुरो सबै थाहा छ र त्यो केटाको फोनमा किन मेरो नम्बर छ भन्ने कुरा, त्यो रेकर्ड किन छ भन्ने कुरा पनि तिमीलाई थाहा छ। तिमीहरूको घरमा जे भएको सबै दोष जति नराम्रो कुरा जति मलाई मात्रै लाउँछौ, मेरो बारे कहिले सोच्छौ? अबदेखि झन् तिमीहरूको लागि मैले जति राम्रो गर्दा नहुने, अब मैले के गर्छु मलाई मात्रै थाहा छ भनेर भन्नुहुन्छ। मेरो आमा बिमारी भएर एकछिन भेट्न पनि नदिने, मलाई छोडिदियो यहाँबाट, म आमालाई भेटेर आउँछु, मेरो आमालाई धेरै तनाव भएको होला भनेर आमाको चिन्ता गर्दै आफूले छोडिदिनु भन्दै बस्नुहुन्छ दर्शकवृन्दहरू। तर निष्ठुरी ढुङ्गाको मन भएको मान्छेहरूले कहाँ छोड्छ र। त्यत्तिकैमा टोक्कले दाइ आइपुग्नुहुन्छ भने भूमिका नानीले भुन्टी नानीको घाँटी निचार्दै हुन्छ। अनि चौकीमा गए जानेको कुरा मात्रै गर्नुहुन्छ उनीहरूले, खालि नराम्रो कुरा मात्रै गर्नुहुन्छ भने घाँटी निचार्दै गर्दाखेरि टोकले दाइले एक थप्पर लगाएर भूमिका नानीलाई धक्कलेर टोकातिर धकाल्नुहुन्छ भने भीम भाइको आँगलोमा ज्याममा बेरिन पुग्नुहुन्छ। त्यतिकैमा ढोकाबाट ठुलो दाइ र भूपेन्द्र दाइ पनि आइपुग्नुहुन्छ। अनि दाइले के हुँदैछ यहाँ, किन यस्तो भएको, भाउजूले गल्ती गरेको होइन रहेछ भने तिमीले कुन मुखले माफी माग्छौ, किन यस्तो सजाय दिँदैछौ भाउजूलाई? अनि भूपेन्द्र तिमी पनि किन आउनु परेको मलाई लिन? भीमलाई पठाएको भए पनि त हुन्थ्यो, कि त म आफै आइहाल्थ्यो, किन लिन आउनु परेको, घरमा यस्तो गर्छ भन्ने थाहा हुँदाहुँदै भनेर भन्नुहुन्छ। र अनि टोकले दाइले ठुल्ठुलो आँखा हेरेर के हो ज्वाइँ साहब, तपाईँलाई मेरो बहिनीलाई यस्तै दुःख दियो भनेर तपाईँलाई बिहा गरेर दिएको हामीले, तपाईँले कस्तो भनेर ल्याउनु भएको थियो? मेरो बहिनीलाई जहिले दुःख मात्रै दिने, जहिले हेप्ने मात्रै। तपाईँको आमाले मेरो बहिनीलाई भर्याङमा तेल लगाई लगाई लड्नु गरेर पेटभित्रको नानी खेर गयो। मेरो बहिनी बच्चाको पिरले पागल हुँदाखेरि तपाईँले आफ्नो घरबाट निकालेर पागलखाना लानु खोज्नुभयो। मेरो बहिनीले कति दुःख कष्ट सहेको छ, मेरो बहिनीले यस्तो नराम्रो काम गर्नै सक्दैन भनेर भन्नुहुन्छ। भने ठुलो दाइले ल ल भयो, राम्रोसँग सल्लाह गरेर कुरा गर्नुहोस्, भीम र भूमिका मेरोमा आऊ, भूपेन्द्र र दाइ सल्लाह गर भनेर भन्नुहुन्छ। अनि सल्लाह गर्नु जाँदै हुँदाखेरि ज्वाइँ साहब, अब म तपाईँको घरमा मेरो फुल जस्तो बहिनीलाई एकछिन पनि राख्न सक्दिनँ, जे हुँदैछ धेरै अन्याय हुँदैछ मेरो बहिनी, हामी गरिब पक्कै पनि हो, तर यस्तो नराम्रो काम कहिले पनि गर्न सक्दैन मेरो बहिनीले भनेर भन्नुहुन्छ। अनि सत्य र असाध्यै मैले चौकीमा लिएर जाँदाखेरि जान मानेन, भुन्टीलाई केही पनि भएको छैन, बिमारी भएकै छैन, त्यसले नाटक मात्रै गरेको हो दाइ, त्यही भएर मैले लिएर आएको पनि भन्नुहुन्छ। हो हो लिएर आएको, डाक्टरले भन्दै हुनुहुन्थ्यो बिमारी निको भएकै छैन, जबरजस्ती घर लगेर जानुभयो भनेर। यस्तो पनि गर्ने हो मेरो बहिनीले? जहाँसम्म लाग्छ यो गल्ती गर्दै गर्दैन मेरो बहिनीले। तपाईँहरूले मेरो बहिनीले मात्रै नराम्रो गरेको देख्नुहुन्छ, तपाईँहरू आफूले के गर्दैछ भन्ने कुरो तपाईँहरूलाई थाहै हुँदैन भनेर निकै भन्नुहुन्छ भने आफ्नो हैसियत नमिलेको भएर यस्तो भएको, तपाईँ पनि मेरो ठाउँमा बसेर कुरा गर्नुभएको भए तपाईँलाई थाहा हुन्थ्यो के हुँदैछ कस्तो हुँदैछ भनेर भन्नुहुन्छ। दर्शकवृन्दहरू, आज यो जे जति भइरहेको छ घरमा यो भुन्टी आएकोबाट हो, झै झगडा हुने कुरा नमिल्ने भनेर भन्नुहुन्छ। अनि त्यत्तिकैमा टोकले दाइले आँखाभरि आँसु लिँदै हैसियतको कुरा गर्नुभएको सुनेर आफ्नो बुवालाई फोन गर्नुहुन्छ, सासू र बुवालाई, भुन्टी नानीको यो घरमा मेरो बहिनीलाई माया गर्ने भनेको बुवाले मात्रै हो भनेर। अनि त्यहाँबाट बुवालाई फोन गर्नुहुँदा उता आमाले पनि फोन खोसेर माग्ने र थाङ्ने भनेर धेरै झगडा गर्नुहुन्छ। बिचरा टोकले दाइ मन दुखाउनुहुन्छ। उता आमाले भने भुन्टी नानीले मेरो लागि मिठो मिठो पकाएर ल्याउनको लागि चाहिँ मलाई नभेटिकन गएको, छोरीले अहिले मिठो चाउलो पकाएर लिएर आउँछ भनेर बाटो हेर्दै हुनुहुन्छ बिस्ताराको हस्पिटलको बेडमा सुतेर। यता टोकले दाइ टेन्सनमा हुन्छ। दर्शकवृन्दहरू, के गर्नु, गरिब भएर जन्मिएपछि सबैको हेला सहनु पर्ने रहेछ। नगरेको विषको पनि नखाएको गल्तीको नखाएको विष लाग्ने रहेछ, नगरेको गल्तीको सजाय भोग्नुपर्ने रहेछ। दर्शकवृन्दहरू, भूपेन्द्रजीको मन फेरि कठोर हुनुभएको छ, पहिलेको जस्तै ढुङ्गो भएको छ। अनि त्यसैले भुन्टी नानी र टोकले दाई उनीहरूलाई नसोधिकन घरमा नसोधिकन आफ्नो आमालाई भेट्नको लागि हस्पिटल जानुभएको हुन्छ। अनि भूमिका नानीले गई गई त्यो माग्नेको छोरी त गई, अब हामीले कसरी सजाय दिलाउने यसलाई भनेर भन्नुहुन्छ। आमा भेट्ने बहानामा त्यो यहाँबाट अब कहिले नआउने गरेर फर्केर गएको हो दाइ गयो भनेर भन्नुहुन्छ भने भूपेन्द्रजीले नि नमिठो स्वरमा माथि छतमा बसेर ओइ ओइ तिमी कता जान लागेको, कसलाई सोधेर हिँडेको भनेर भन्नुहुन्छ। अनि भुन्टी नानीले कसलाई सोध्नु, आमालाई भेट्न जानु लागेको, हस्पिटलमै भएको मान्छे त अब एकछिन भेट्न दिनु भएन भने सोधेर के काम, तपाईँले पक्कै पनि मलाई आमा भेट्नलाई जान दिनुहुन्न, त्यसैले म त्यस्तै हिँडेको भनेर भन्नुहुन्छ भने पर्खे पर्खे भनेर त्यहाँ तल गएर बाटो छेक्नुहुन्छ। म आमा भेटेर आइहाल्छु भन्दा पनि रिसाएर बस्नुहुन्छ। दर्शकवृन्दहरू, भुन्टी नानी आज धेरै पीडामा हुनुहुन्छ। मनभरि घर परिवारले गरेको हेला हेपाई दुर्व्यवहार, उता आमा बिरामी, खल्तीमा पैसा छैन, दाइसँग पनि पैसा छैन, आफूसँग पैसा छैन। यता पूर्णिमा भाउजू पनि बदलिनु भएको छ। बुवा र आमाको माथि पैसामा मोज मस्ती गर्ने विचारमा बुवा अनि आमाले भन्नुहुन्छ, पूर्णिमा तिमीले बुढालाई खुसी पार्नुपर्छ, हामी त तिमी जहाँ भए पनि तिमी साथमै हुन्छु। सबभन्दा राम्रो श्रीमती भनेको आफ्नो बुढाको कुरा मान्नु हो भनेर भन्नुहुन्छ। अनि पूर्णिमा भाउजूले पनि गलत बुझ्नुहुन्छ। आमा, पहिलाको आमाले त पिटेर मात्रै निकाल्नु भएको थियो वचन लगाएर भने तपाईँले त आउँदा नआउँदै आएको 2-4 दिन नहुँदै तपाईँले त मलाई घरबाट बाहिर निकाल्नु खोज्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ पूर्णिमा भाउजूले। अनि आमाले भन्नुहुन्छ, हेर नानी, तिमीले गलत नबुझ, हामी छोरी मान्छेको खुसी भनेको आफ्नो श्रीमानलाई खुसी पार्नु हो, यसरी माइतमा बस्नु होइन। तिमी जता बसे नि तिम्रो दुःख हरेक दुःख सुखमा हामी साथ दिन्छौँ, हामी सँगै छौँ भनेर भन्नुहुन्छ भने बुवाले पनि हेर पूर्णिमा, मैले पनि तिमीहरूले मन पराएको बुढी ल्याएको छु, आमा ल्याएको छु, अब म एक्लै छैन। ज्वाइँले भनेको ठिक हो, तिमी ज्वाइँसँगै जाऊ, ज्वाइँसँगै बस, आफ्नो घर गरेर खाऊ भनेर भन्नुहुन्छ। पूर्णिमा भाउजू निराश हुँदै कोठाभित्र पसेर रुनुहुन्छ। दर्शकवृन्दहरू, सबैतिर लतालिङ्ग बताभुङ्ग, खुसी कसैलाई देखिँदैन। जमुना दिदी आमाहरू हस्पिटलमा चिसो भुइँमा बिरामी कहिले निको होला भन्दै कुरिरहनु भएको हुन्छ भने टोकला दाई बहिनीलाई गरेको दुर्व्यवहार देखेर निकै पीडित हुनुहुन्छ। यता सासू र बुवाको घरमा आमा झगडा हुँदै पिट्दै आँगनमा पल्टाउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, सायद जिन्दगी भनेको यस्तै होला, गरिबलाई जता गए पनि नहुने, दुःखै दुःख, हेपाई चेपाई, धनीलाई चाहिँ जे गर्दा पनि हुने। दर्शकवृन्दहरू, आजको एपिसोड पनि यतिकैमा समाप्त गर्दै म फेरि अर्को एपिसोडमा के कस्तो मोड आउँछ भन्ने बाचाको आउँछ पक्कै पनि आउँछ, पक्कै पनि तपाईहरुको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा हजुरहरूको समक्षबाट ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियो मन पराउनु भएको छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि सपोर्ट गर्न नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुजे छे।